तपाईँले हामीलाई राम्रो राम्रो ठाउँको जग्गा दिनुपर्छ भन्ने लोभले कान्छोको बिहे गरेपछि भिन्न गराइदिन्छु भनेर झारो टार्न खोज्नु भएको। किन नबोल्नु भा? भन्नुहोस् न, के गर्न खोज्नु भा?
के गर्नु खोज्या बुझिस्?
ए बुढा, तपाईँले यो के गर्नुभएको? मलाई किन लात्तले हान्नु भएको? अय्या, पागल हुनुभयो क्या तपाईँ? अय्या,
मैले के भनेको थिएँ तँलाई? मैले के भनेको थिएँ?
के भन्नुभएको थियो?
त्यत्तिका समयदेखिबाट हामीले दुःख दियौँ, बुवा आमालाई राम्रो गर्न सकेनौँ, अब राम्रो गर्नुपर्छ, बुवा आमा भनेको भगवान् हुन् भनेर सम्झाएको होइन?
हो, तर तपाईँको भगवान्लाई एक कप चिया पकाएर खानुभन्दा नि मान्नु भएन त के गरौँ त म?
अनि पकाएर दिन सक्दैन थिइस्? के काम थियो तेरो?
म भाँडा माझ्दै थिएँ, त्यही भएर आफै पकाएर खानु भनेको।
भाँडा माझिसकेर राम्रो मुखले पकाएर दिन्छु बुवा भन्न सक्दैन थिइस्? हेर अनुहारभरि माटै माटो दल्यो, एउटा लड्ने समेत पनि ढङ्ग छैन। मैले लात्ती हानी भन्दैमा भक्लकै माटोमा ढल्नुपर्छ? जा नुहाएर आइज। यस्तीसँग कसरी घरबार चल्ला मेरो?
घर नभए अर्कै खोजी भइहाल्यो नि त।
अझ
अय्या, मुखभरि माटै माटो पारिदिए, हिजो भर्खर नुहाएको फेरि नुहाउनु पार्यो।
बुवा के सोचेर बस्नुभएको?
के सोच्नु नि, बुढीलाई किन कुटेको?
किन कुट्नु नि? तपाईँसँग मुखमुखै लागि त्यही भएर कुटेको नि।
पहिले त्यही बुढीको कुरा सुनेर मलाई कुटिस्, अहिले बाउसित मुखमुखै लागि भनेर बुढी कुटिस्। हेर बाबु, बाउलाई कुटेर आफ्नी बुढीलाई कुटेर कोही पनि मर्द हुँदैन। तैँले तेरी बुढीलाई राम्रोसँग सम्झाएर बुझाएर आफ्नै बुढीलाई बुढीकै ठाउँमा राख्न सके भए, बाबुआमालाई बाबुआमाको ठाउँमा राख्न सके भए, अहिले तेरी बुढी मातिएर उत्तौली भएर भुइँको न भाँडोको हुँदैन थिए। पहिला तैँले आफ्नै बुढीलाई सम्झाएर तलाउन सकिनस्, माया मात्रै गरिराखिस्, टाउकोमै टेकाइस्, अहिले आएर बुढी कुटेर हुन्छ? अब आइन्दा बुढी कुट्ने काम चाहिँ कहिले पनि नगर्नु। अनि बुढी कुटेर यो बाउ खुसी पार्छु भनेर सोच्दा पनि नसोच्नु। म त तिमीहरू दुईजना मिल्दा खुसी हुँदा खुसी हुन्छु।
हुन्छ बुवा, अबदेखि म बुढीलाई कहिले पनि कुट्दिनँ। बरु अघि नै तपाईँले भोक लाग्यो भनेर सुनेको थिएँ, जाउँ भित्र, म आफै पकाएर खुवाउँछु।
पर्दैन छोरो, पर्दैन, मै बनाएर खाउँला।
हे बुवा, म हुँदा हुँदै तपाईँलाई कहाँ पकाउनु दिन्छु, मलाई पनि अलिअलि भोक लागिरहेछ, हिँड्नु म आफै पकाएर खुवाउँछु। आउनु न आउनु।
ए लतान, आया।
ल अब के बाँकी छ कि सक्यो त आमा?
सकिगयो नि बाबु, यति त हो नि।
ए ल सक्यो अरे आमा।
त्यही त, यति त हो नि होइन सम्झिनी?
के चाहिँ ठुलो कुरा थियो र?
त्यही त।
हजुर।
अनि ज्वाइँ साहब, अब यो सम्झिने भेटघाट पनि सक्यो हाम्रो।
हजुर।
अब भोलि बिहानै म छोरी र नातिनीलाई लिएर जान्छु।
आमा कहाँ भोलि नै जानु, 2-4 दिन त बस्नुपर्छ नि यता।
बाबु बुवा उहाँ कस्तो आँतिनुहुन्छ, कसरी 2-4 दिन बस्नु, भोलि बिहानै जानुपर्छ बा हामी।
बल्ल बल्ल सहर आउनु भएको, अब यसो कतै घुमाइदिन पाए हुन्थ्यो। बुढो भन न आमालाई बस्नुपर्छ भनेर, तिमीले भनेको मान्नुहुन्छ कि?
बाबु अब छोरीले भने पनि हजुरले भने पनि म भनेको मानेर बस्थेँ नै, तर के गर्नु, उता बुवाको बिजोग हुन्छ। म सँगसँगै आउँछु भनेर जिद्दी गर्नुभएको थियो, नातिनी हेरेर बस्नु भनेर आएको। त्यसो नभन्नु बाबु, भोलि त बिहानै जानुपर्छ हामी।
ठिक छ ठिक छ, जानुस् सम्धिनी हजुर जानुस्। अब सुत्केरी छोरी लिन आउनुभएको के बस्नुहुन्थ्यो नि? यो सागर पनि कस्तो कुरा गर्छ भने अब भोलि पर्सि नातिनी ठुली हुन्छ अनि घुम्न आउँदा बसिहाल्नुहुन्छ नि, तैँले पिरै गर्नु पर्दैन क्या। अब सुत्केरी छोरीलाई लगेर मजाले स्याहार सुसार गर्नुहोस्। हुन्छ सम्धिनी हजुर, जानुस् हजुर जानुस्।
हस् सम्धिनीज्यू हस्।
अनि कान्छु तिमी भोलि नै जाने?
अनि आमाले भनेपछि जानु पर्दैन? अनि आमा, कान्छो त कतै देखिँदैन त, त्यो चाहिँ कहाँ गएछ?
कान्छो त नानी यस्तो तातो घाममा आएको, टाउको दुख्यो टाउको दुख्यो भनेर भन्दै थियो र यसो पल्टिरहेको थियो, निदाएछ निदाएछ।
निदाछ, ठिकै छ, ठिक उठ्छ ठिक होला।
अब के गर्नु?
यहाँ छोरी पनि निदाइहाली, म छोरीलाई सुताउँछु।
ए ल जाऊ, छोरीलाई सुताइदेऊ। सन्तोष र म खाना बनाउन जान्छौँ। यसो गर न, तपाईँहरू आमा आमा मजाले गफ गरेर बस्नु है।
हस्
ल आइसकेपछि
ल आमा, म नातिनीलाई सुताउँदै गर्छु ल।
ल बाबालाई सुताएर
हुन्छ।
बसौँ सम्झिनीज्यू, अब के गरौँ त, गफ गरौँ, अब भोलि त हिँडिहाल्छौँ।
त्यही हो।
ल ए राम।
अब सम्धिनी सम्धिनी गफ गर्नु भनेर सागर त गयो। खै सम्धिनी हजुर, मलाई त केही गफ गर्ने आउँदैन, के चाहिँ गफ गर्ने होला त?
अब यसो कुरा गरौँ न सम्धिनीज्यू, यस्तै त हो नि दुःख सुखको कुरा गर्ने। अब बल्ल बल्ल सम्झिने सम्झिने भेट भएको छ, आउने बित्तिकै पनि अलिकता गलत बुझाइ भयो, त्यसको लागि म फेरि पनि माफ माग्न चाहन्छु।
खै नबकी नकचरी, जस्तो छोरी त्यस्तै रहेछ यो पनि। भन्ने बेलामा प्याच्च भनी अनि अहिले आएर नाटक गर्छ।
सम्धिनीज्यू होइन के सोच्न थाल्नुभयो, बोल्नुहुन्न त?
ए त्यस्तो केही होइन सम्धिनी, केही होइन। अब हेर्नुहोस् न, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। हेर्नु त मलाई कस्तो यहाँ कस्तो ढाड दुखे जस्तो भयो, अरहरियो कि ढाडै। त्यही भएर अब मलाई त किन हो किन भोक्लोको सुत्नु जस्तो पो भयो। त्यही भएर हजुर पनि यत्रो टाढो बाटो थाकेर आउनुभएको छ। अब तिनीहरूले कहिले खाना पकाउँछन् अनि खाना पाकेपछि मलाई बोलाइहाल्छन्। अब म चाहिँ खाना खान मात्रै उठ्छु हजुर। अब हजुर पनि आराम गर्नुहोस्, म पनि आराम गर्न गएँ है।
हस् सम्धिनीज्यू हस्। सम्धिनीज्यू किन होला मसँग गफ गर्ने खोज्नु भएन? उहाँले अहिलेसम्म मलाई माफ नगरिदिनु भएको हो कि? आ माफ नगरे के गर्नु त, आफ्नो छोरीलाई त्यसरी कुट्न खोजेपछि कुन चाहिँ आमा चुप लाएर बस्छ? मैले पनि एउटा आमाको कर्तव्य निभा त हो नि। रिसाउनु भएको जस्तो छ, अब रिसाए के गर्नु त।
छे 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 छे, थुक्क बेजतीका सन्तान, यस्तो पनि उपहार हुन्छ? छी, मैले चाहिँ भने त्यस्ता दुई दुई झोला हेर्दा पनि झेलेलेलेलेले आँखाकै ज्योति टिप्ने, आँखाको ज्योति नै मर्ने, त्यस्ता कपडा दिनुपर्ने। कपडा मात्रै कहाँ हो र, त्यसमा सुनै थियो होला। अब मैले त्यति बेला खोलेर हेरिनँ, खोलेर हेरेको भए त्यो थपक्क त्यो सुन जति कसैले नदेखेर सुटुक्क लुकाएर त्यो कपडालाई बेरबार पारेर झोला हालेर दिनुपर्ने रहेछ। तर के गर्नु, सर्लक्क दिइहालेँ। ऊ बेला आफ्नो बुद्धि पुगेन। मैले चाहिँ भने त्यस्ता त्यस्ता उपहार दिनुपर्ने, तर त्यो थाङ्नेको सन्तानले भने मलाई यस्ता थाङ्ना दिने, मलाई त्यसले यस्तो थाङ्ना लाउनेदेखि मेरो इज्जत खोल्ने त्यसले। यो पनि हो त। अहिले त के गनाउनु पो थाल्यो त्यो त, छि छि गनाउनु थाल्यो। यस्तो पनि लाउँछु म मेरो इज्जत।
आमा, यो तपाईँले के गर्नुभएको? किन फाल्नु भएको यो कपडा?
किन फाल्नु नि, खुब कति न गतिलो उपहार ल्याइदिएको हो नि भनेर यसो खोलेर हेरेको त हेर्न यस्तो थाङ्ना पो बोकेर आइछ। होइन, कुरा सुन्दा त खानदानी जस्तो पो लाग्थ्यो, लास्टै बेइज्जती रहेछ नि।
आमा, यस्तो कुरा नगर्नुहोस् न। अघि हामीले जे गऱ्यौँ त्यो त एउटा रीतिरिवाज पो हो त। उपहारको रूपमा जसले जे दिए पनि हामीले खुसी भएर स्वीकार्नुपर्छ। यस्तो कुरा नगर्नुहोस् आमा। यस्तो कुरा उहाँहरूको कानमा पऱ्यो भने के हुन्छ?
जेसुकै होस् छोरा, तर यस्ता थाङ्ना चाहिँ लाइँदैन।
नलाए नलाउनु आमा, तर नराम्रो पनि नभन्नु, चुपो लाएर बस्नु। अहिले यस्तो कुरा दाइले थाहा पाउनु भयो भने तपाईँलाई मार्नुहुन्छ। लाउनु, यो राखिहाल्नु।
ए त्यतै दरातिर खाँदे, पछि यसो कोही बाटामा बस्छ नि ती माग्नेहरू, त्यसैलाई दिन्छु म।
ए तेरिका, उपहार जस्तो कुरा राख्नु भए भए हुन्थ्यो। ल ल ल, म दराजतिरै राखौँला। खाना पाकिसक्यो, खाना खान चाहिँ हिँड्नुहोस्।
जा बाबु तँ जा, म एकछिनमा आउँछु।
ल आमा, ल चाँडै आउनुहोस् है।
सम्धिनी भेटमा आउँदा त यस्ता थाङ्ना बोकेर आउँछन् भने थाङ्नेकै सन्तान रहेछन् नि। सीताराम।
बुढो, तिमीले के गरे कि है? अघि नै पनि दुई दुईवटा ब्यागमा टन्न टन्न कपडा प्याक गर्यौ, फेरि अहिले पनि यो ब्यागमा पनि कपडै प्याक गरिरहेछौ। होइन, तिमीलाई कति दिन माइत बस्न मन छ? कपडा त धेरै पो प्याक गर्यौ त।
ल अनि 3 महिना बस्नलाई यति कपडा त चाहिहाल्छ नि बुढा।
बुढो, कस्तो नचाहिँदो कुरा गरे तिमीले। 3-3 महिना पनि कोही बस्छन्? हेर, यसरी 3 महिना बस्ने कुरा नगर। तिमी गएर हप्ता दिन, बढीमा 10 दिन, त्योभन्दा बढी बस्न चाहिँ पाउँदिनौ है।
ए अब म सुत्केरी मान्छे 10 दिन बस्नको लागि यो बर्खामा माइत जानु? 10 दिन बस्नको लागि मात्र भए त म बरु जाँदै जान्नु।
बुढो, नजाऊ त नजाऊ, यस्तो बर्खाको बेलामा जानु पनि हुन्न क्या। मैले पनि नजाऊ नै भन्न खोजे हो। अब तिमीले मलाई थाहै नदिकन आमालाई भाइलाई बोलाइछौ।
अब थाहा दिँदा त हजुरले जानै दिनुहुन्न, पठाउँदिन मात्र भन्नुहुन्छ, अनि के गर्नु त? कति दिन बाआमाको गाली खानु मैले चाहिँ?
ल ल, मेरो इच्छा पनि तिमीलाई गाली खाने होइन क्या। तिमी जाऊ, 10 दिन बसेर आऊ। अब यति गर्यौ भने त तिमीले बुवा आमाको पनि गाली खानु पर्दैन, मेरो पनि गाली खानु पर्दैन।
अँ 10 दिन मात्रै बस्यो भनेदेखि त बुवा आमाको गाली खाइहाल्छु नि।
अब तिमीले भने जस्तै 3 महिना बसेर आयो भने त तिमीले मेरो गाली खाने भयो। त्यही भएर यसो गरौँ, अब तिमीले भने पनि भएन, मैले भने पनि भएन, तिमी 10 दिन पनि नबस, 3 महिना पनि नबस, 15 दिन बसेर आऊ।
ह्या बुढा, हिँड्ने बेला धेरै किचकिच नगर्नु है तपाईँ, मैले भनिदिएको छु। के को 10-15 दिन हो र? म त बस्ने हो गएपछि मजाले। कति भइसक्यो जान नपाएको पनि। छोरीसँग कहिले भेट हुँदैन, उहीँ गएको बेला भेट हुने हो। त्यही भएर म त मजाले बसेर आउने हो।
ए बुढो, अनि तिमीलाई मेरो चाहिँ न्यास्रो लाग्दैन? तिमी 3-3 महिना माइती गएर बस्दा यता बुढाले के खान्छ होला, के गर्छ होला जस्तो लाग्दैन? तिमी साँच्चै माइती गएर 3-3 महिना बस्न सक्छौ?
सकिहाल्छु नि, किन नसक्नु? अब हजुर एक्लै हुनुभएको भए पो बुढा एक्लै हुनुहुन्छ, बुढाले के खानु होला भन्ने चिन्ता। अब आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ, हजुरलाई पकाएर खुवाइहाल्नुहुन्छ। त्यही पनि यहाँ हुँदा पनि दिनभरि बुढाबुढीसँगै बस्न पाउने होइन त्यो। हजुर दिनभरि आफ्नो काममा, म घरमा एक्लै बस्ने त हो नि। त्यही भएर मजाले जाने हो, बस्ने हो, टन्न खाएर मोटाएर आउने हो। यसै त मोटाइरहेको छु, झन् मोटाएर आउने हो म।
ए माइत गएर टन्न खाने है? अनि तिमीलाई मैले यहाँ टन्न खान दिएको थिइनँ र?
हे बाबा, मैले दिनु भएन भनेको छु भने, तपाईँले दिए पनि माइत गएर खाएको हामीलाई भिन्नै स्वाद हुन्छ नि।
ल ल ल, अब जस्तै स्वाद भए पनि 15 दिनभन्दा बढी चाहिँ नबस्नु, अरू कुरा मलाई थाहा भएन।
सुत्केरी भएर माइत जान लाग्दा पनि किचकिच गर्ने कस्तो बुढा पाएँ हौ मैले त। ल यही कुरा आमालाई र भाइलाई गएर भन्नु न त। आमा र भाइको अगाडि चाहिँ हुन्छ लानु न, भइहाल्छ नि आमा गरेर दाँत देखाउनुहुन्छ।
अनि मेरो अगाडि चाहिँ गन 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 जानु, आमा र भाइलाई भन्नु 15 दिनभन्दा नराख्नु भन्नु जानु।
बुढो भन न भन, तिमीले नै भन क्या, म 15 दिनभन्दा बढी बस्न सक्दिनँ बुवा आमा भनेर भन ल। आइ
म त सक्दिनँ है भन्न, मलाई यसै त निष्ठुरी भई माइतै आउन खोज्दिनँ, बाउआमासँग बोल्नै खोज्दिनँ भन्ने कत्रो आरोप छ। झन् गएर सुत्केरी भयो बेला नै म 10-15 दिनभन्दा बस्दिनँ है भनेर भन्यो भनेदेखि त के सोच्नुहुन्छ? कि त म ज्वाइँले 10-15 दिनभन्दा बढी नबस्नु नत्र राम्रो हुँदैन भनेर थर्काउनु भएको छ भनिदिने हो, कि त हजुर नै आफै सबै कुरा अहिले क्लियर गरेर मात्र मलाई पठाउनु। मोजा पनि एक जोर मात्रै रहेछ, पुग्दैन। अरू मोजा चाहिँ मैले कहाँ राखेको छु, यतिले त नपुग्ला।
बुढो, अनि तिमीले 8-10 जोर मोजा त त्यो अर्को ब्यागमा हालिसक्यो त भने कति चाहियो कि मोजा? किन यति धेरै लुगा प्याक गरे, मोजा त्यत्रो किन प्याक गरे? अचम्म छ बोक्नको भारी। सानो बाबा नुनराज निदाएको नि
कस्तो बोक्नको भारी भन्नुहुन्छ बुढा। अब म गएपछि निधाक्यो अब म गएपछि केही गरी बुवा आमाले बस बस भनेर जबरजस्ती गर्नुभयो भने त के थाहा, म गर्मीमा गए मान्छे जाडो साडो कटाएर आउन पनि सक्छु के। कति ओहोरदोहोर गर्नु, गएपछि झ्याप्पै बस्ने।
बुढो, तिमी धेरै किचकिच नगर है। गर्मीमा गएर जाडोमा आउने यस्तो पनि हुन्छ? अरू कुरा केही पनि थाहा छैन मलाई। तिमीले अब सुत्ने बेलामा के सोचेर सुत्नु पर्यो भन्दा म जान्छु, 15 दिन बस्छु, बुढाले भनेको मान्छु अनि आउँछु भनेर सोच्ने है। ल अब छिटै सुत।
ए 15 दिनको लागि चाहिँ म जान्न है बुढा, दिक्क नलाउनु मलाई।
बुढो कस्तो कुरा गरे कि?
कस्तो किचकिच गर्नुहुन्छ। 15 दिनको लागि जानु, जाँदै 2 दिन जान्छ, अब गएको एक दिन भइगयो हेर्नु।
त्यही त गएको एक दिन अनि आएको एक दिन 2 दिन भयो, ठिक छ। अब 13 दिन बस्न पाउनु भयो, 13 दिन भने कम हो।
13 दिन, 13 दिन भने कति नै हो र।
हट, ल अरू कुरा थाहा छैन। ल अब त्यही सोचेर सुत्नु। यसो गरेर बरु सुतिहाल ल। अब हिँड्ने मान्छे चाँडै सुत्नुपर्छ। बरु यसो गरेर अब राति छोरी उठेपछि न्यापकिनहरू मै फेरिदिन्छु, तिमी उठ्नु पर्दैन हस्।
हस्।
अब आज त सबै मैले गर्छु हस्। अब उता गएपछि चाहिँ आफै गर बस, त्यही त होला नि होइन?
ए बाबा अचम्म, हजुरलाई मात्र आउँछ, उता आमाले भाउजूले मेरो स्याहार सुसार गर्नुहुन्न, भाइले गर्दैन। मैले यहाँभन्दा पनि सुख पाउँछु।
ए बाबा, अब आमाको पालमा यो न्यापकिन भन्ने नि थिएन, डाइपर भन्ने नि थिएन। बिचरा उहाँहरूले त अब के छ टालो सालो यता त गरेर म्यानेज गर्ने हो। भाइले बिचरा बच्चा स्याहार्नु भएकै छैन, त्यो आउँदैन। ठिकै छ, हेरौँला नि, हेरौँला, कति अप्ठ्यारो हुन्छ हेरौँला, म
हेर्नुहुन्छ यहाँ बसेर भिडियो कल गरेर हेरे त हो नि।
हेर्छु म पनि। ल ल ल अहिले सुत ल। कति प्याक गरेँ कि कति प्याक गरेँ, ओहो
अनि पट्याउँछु बिग्रिन्छ, अनि के गर्नु त।
बिग्रिन्छ त, त्यही भएर धेरै लानु हुँदैन भनेर।
धेरै चाहिँ कहाँ लगाएको छ सुत्ने।
ल भयो, लु सुत लु सुत है। अँ सुत्ने त्यही हो मैले भने चाहिँ अब 15 दिन बस्छु आउँछु।
ए बाबा लकेला 3 महिना बस्छु, धेरै किचकिच नगर्नु है बुढा मलाई।
बुढो हल्ला नगर, अहिले छोरी उठ्छ। 15 है 15।
तकेलाउनु न।
ए ल
छ्या 15 दिनको लागि के जानु हो त्यत्रो बाटो।
अनि नजाऊ नि त, अब नजाऊ भने पनि मान्दिनौ, गएर 15 दिन बसेर आऊ भने पनि किचकिच गर्छौ। हट, यस्तो ज्ञानी छोरीको आमा के किचकिच गरे। लु सुत।
यस्तो ज्ञानी छोरीको बाउले चाहिँ के किचकिच गरे हो, बुढीलाई 3 महिना त छुट्टी दिनु।
मैले किचकिच गरेकै छैन, 15 दिनको लागि पठाउँछु भनेकै छु।
आमासँग भन्नु नसक्ने, मसँग किचकिच गर्नु।
अरूको श्रीमतीहरू चाहिँ अब खासमा त्यही 2-5 दिन गएर बसेर आउने हो, मेरै चाहिँ के भयो यो खै। ल गुड नाइट ल है। रिसायो क्या फेरि? 15 दिन है 15 दिन ल। त्यही सोच्ने सुत्ने। बुढो, ए बुढो, तिमी त मसँग साँच्चै रिसायो क्या है? बोल्दै नबोली सुत्यो त।
छ्या कहाँ रिसाउनु, अनि हजुरले नै छिटो सुत, बिहान छिटो जानुपर्छ भन्नु भएन।
भने हो नि बुढो, अब तिमी खोइ 3 महिना बसेर आउँछु भन्छौ, अनि के भनौँ त म? अब के गर्नु त बुढो, अब तिमी उता जाँदाखेरि यहाँभन्दा तिमीलाई उतै सजिलो हुन्छ, सुविधा हुन्छ। अब म दिनभरि अफिस जान्छु, अब तिमीलाई मैले त्यस्तो सजिलो गर्न सकेको छैन त्यो थाहा छ, तर के गर्नु बुढो, अब तिमी बिना मलाई यहाँ एक्लै गाह्रो हुन्छ नि त।
थाहा छ के, मलाई थाहा छ, त्यही भएर म पनि धेरै दिन बस्छु भनेर सोचेको छैन। मैले त्यत्तिकै जिस्काएको हजुरलाई।
साँच्चै जिस्काएको हो?
बुवा आमाले मान्नुभयो भने म त्यही 12-15 दिन बसेर आउँछु क्या।
बुढो यस्तो नि त, बुवा आमाले त कहाँ मान्नुहुन्छ त?
अब सुत्केरी भएर आएकी छोरी, उहाँले त मजाले बस भन्नुहुन्छ नि, तर तिमीले नि मनाउनुपर्छ कि। अब ज्वाइँ एक्लै हुनुहुन्छ, अब भाइले पनि कुनै काम खोजेर गर्ने कुरा छ, आमा बिरामी हुनुहुन्छ, उहाँलाई कसले पकाउला खुवाउला भनेर तिमीले मिलाएर कुरा गर न है। हस्।
हस् हस्, कुरा गर्नु यसरी भनेर सिकाउने।
के भयो? अनि परेन त, अब तिमी 3 महिना बस्छु भन्छौ भने के गर्नु त?
ल ल बुढा ल, मलाई पनि त्यहाँ हजुर बिना बस्न कहाँ मन छ र बुढा। धेरै भिडहरू भए पनि हजुर बिना मलाई एक्लो महसुस हुन्छ। जे भए पनि आफ्नो माइती घर जाँदा छुट्टै एउटा रमाइलो त हुन्छ, तर हजुर बिना के नपुग्या जस्तो हुन्छ मलाई। त्यही भएर म पनि सकेसम्म धेरै दिन बस्दिनँ भनेर सोचिरहेको छु। ढुक्क हुनुहोस्, म हजुरले भने भन्दा अझ अगाडि आउने कोसिस गर्छु।
हो साँच्चै है त।
ल कस्तो अचम्म
ल ल, त्यस्तो पानी सानी पऱ्यो यताउता भयो अप्ठ्यारो भयो भने एक दिन दुई दिन ढिला भएर केही हुन्न, तर सकेसम्म 15 दिनभन्दा नकटाउनु। हस् ल सुत ल, ल सुत सुत ल, बिहान छिटो उठ्नुपर्छ।
बुढा, म त्यता सुतौँ कि?
पर्दैन, अब बिहानै उठ्नुपर्छ, छोरीलाई यताउता म गरिहाल्छु नि, के धेरै रोएर बुबु खुवाउनु पऱ्यो भने भनौँ। हस् सुत ल।
हस्।
ओइ किन ठुसो परेर बसे? सुत भने,
सुत्दिनँ, अहिले छेउमा सुत्दा लात्तले हानेर भुइँमा खसालिदिने होला।
सुत्न भने सुत।
सुत्दिनँ भने सुत्दिनँ, आफू एक्लै सुते भइहाल्यो नि।
म एक्लै सुत्ने भइदिए भए तँलाई के खाने बिहा गर्थेँ त?
ए सुत्नलाई पो बिहे गरे, मैले त कुट्नलाई बिहे गरे हो कि भन् ठाने।
त्यस्तो थुतुन चलाएपछि कुटिहाल्छन् नि। त्यत्रो प्लान थियो हाम्रो, के के भनेर सम्झाथेँ, विचार गर्दा। म एकछिन घरमा नभएको बेलामा बुवासँग मुखमुखै लाग्ने, यो बेलामा झन् आमा पनि घरमा हुनुहुन्न। बुवालाई राम्रो व्यवहार गरेर चाहिँ बुवाको मन जित्न पर्ने बेलामा बुवासँग ठुल्ठुलो कुरा गर्ने। मैले तँलाई त्यति नकुटेको भए बुवाको नजरमा म नराम्रो हुन्थेँ। कमसेकम तँलाई त्यति कुट्नाले बुवाको नजरमा छोराले मलाई माया गर्दो रहेछ भन्ने त भयो नि।
ए भनेपछि तपाईँको बाउलाई देखाउन मलाई कुट्ने?
अनि तैँले नै बुवालाई त्यस्तो नराम्रो व्यवहार गरेपछि मैले तँलाई नकुटेर कसलाई कुट्ने त? हेर अबदेखि तैँले बुवालाई त्यस्तो नराम्रो व्यवहार नगर। ल हेर त हाम्रो बुवा कति महान हुनुहुन्छ। तँ नुहाउन गएपछि मलाई गाली गर्नुभयो बुवाले, बुवालाई त्यसरी कुट्ने हो, यसरी कुट्नु हुँदैन भनेर सम्झाउनु भयो। त्यही भएर अबदेखि हामीले बुवा आमालाई राम्रो गर्नुपर्छ, त्यसरी गाली गर्नु हुँदैन। बुवा आमालाई त्यसरी गाली गरेन राम्रो गर्यो भनेदेखि फाइदै फाइदा छ।
ल हुन्छ, त्यस भए आजदेखि म कहिल्यै नराम्रो व्यवहार गर्दिनँ। कहिले काहीँ मुख चलायो भने त्यो बेलामा आज जस्तो कुट्नु भयो भने फेरि राम्रो हुँदैन।
हुन्छ बाबा हुन्छ, कुट्दिनँ के कुट्दिनँ। अब अघि बुवाले पनि सम्झाउनु भयो, तिमीहरू मिलेर बस, झगडा नगर भन्नुभएको छ। अब मैले नि आवेशमा आएर कुटिहालेँ। मैले बिस्तारै कुटेको थिएँ, त्यस्तो बेसकन हाने त थिइनँ, त आफै गएर हिलामा जाकिस् त मैले के गर्नु। अब त्यस्तो गर्दिनँ, सुत अहिले चाहिँ सुतौँ।
ल ल हुन्छ, अघि कुटेको ठाउँमा चाहिँ थिचिदिनु नि फेरि।
ल ल सुत पहिला, अनि थिचिदिन्छु।
कति चाँडो उठे कि? माइत जाने भनेपछि तिमीलाई रातभरि निन्द्रा लागेन जस्तो होइन? यति चाँडो उठेर यति राम्री भएर तयार भइसकेछौ। तिमीलाई मलाई छोडेर जान खुबै हतार छ है?
बुढा, के 2-4 दिन माइती जाँदैमा हजुरलाई छोडेर गएको भन्ने बुझिन्छ र? यस्तो कुरा नगर्नु न।
अनि किन यति चाँडो उठे कि त? खाना खाएर 10 बजेको गाडी चढे पनि बेलुका पुगिहालिन्छ।
त्यो त हो, तर फेरि जानै परेपछि किन ढिला गर्नु? छिटै गयो भने छिटै पुगिन्छ। फेरि अहिले छोरी उठेपछि मलाई तयार हुनै दिन्नन्, त्यही भएर हतार हतार तयार भयो कि के?
हो, त्यसो भएदेखि सिन्दुर चाहिँ म लगाइदिन्छु। हस् बुढी, तिमीलाई कस्तो राम्री देखेको छ।
हजुर। छ्या, नजिस्किनु है बुढो, मलाई कसैले राम्री भन्यो भने लाज लाग्छ।
साँच्ची हो क्या, बेबी जन्मेपछि तिम्रो सुन्दरतामा झन् धेरै निखार थपिएको छ।
बुढा, संसारका धेरै जसो पुरुषहरूले बेबी भइसकेपछि खासै आफ्नी श्रीमतीलाई राम्री देख्दैनन् अरे, तर हजुर चाहिँ बेबी भएपछि तिम्रो सुन्दरतामा झन् निखार आएको छ भन्नुहुन्छ।
हजुर।
हजुरले साँच्चै मनदेखि भन्नुभएको कि झुट बोल्नुभयो भन्नुहोस् त?
बुढो, म तिमीसँग पनि झुट बोल्छु होला त? म तिमीलाई बाहिरी आँखाले होइन, सधैँ मनको आँखाले हेर्ने गर्छु। तिमी मेरो लागि सधैँ सुन्दर थियौ। झन् अहिले आमा बनिसकेपछि त म तिमीलाई हरेक एङ्गलबाट सुन्दर देख्छु। तिमी जस्ती सुन्दर नारी, तिमी जस्ती असल आमा, तिमी जस्ती असल श्रीमती सायद यो संसारमा धेरै नै कम छन् होला बुढो।
बुढो, मलाई किन यति धेरै फुर्क्याउनुहुन्छ? बुढी माइती गएर धेरै दिन बस्ली कि भनेर फकाउनु भयो हो कि क्या हो? बुढा, हजुरले मलाई यसरी नफुर्क्याउनु भए पनि म धेरै दिन बस्न सक्दिनँ, म चाँडै फर्केर आउँछु।
त्यस्तो होइन बुढो, तिमी मनदेखि नै सुन्दर छौ। हो, तिमी आमा बनेपछि तिमीमा शारीरिक परिवर्तनहरू धेरै आएका छन्, तिमी कमजोर पनि भएको छौ। तर यो कुराले गर्दा मलाई तिम्रो झन् धेरै माया बढेको छ।
Thank you so much बुढा, मलाई सधैँ यस्तै माया गर्नुहोस् है।
यस्तै रे, यस्तैले मात्र पुग्छ तिमीलाई? म त योभन्दा झन् धेरै माया गर्छु। मेरो यस्ती मायालु मान्छे यत्तिका दिन मसँग नहुँदा म एक्लै कसरी बसौँ के?
कान्छी, ए कान्छी,
आमा, ढोका खुल्लै छ।
ए तयार भइस् कि भएनस् भनेर हो। तयार त भइसकेछ नि।
अँ, भइसके।
ल ल ल, म तयार भइसकेँ, कान्छालाई पनि तयार हो बाबु भनेर भन्छु, अनि हामी निस्किहाल्नुपर्छ। अब त्यति टाढाको बाटो बच्चा लिएर जाने फेरि तँलाई नै गाह्रो हुन्छ नानी, यहाँ हो, त्यसले हामी चाँडै निस्किहाल्नुपर्छ है।
हस् आमा।
आमा, छोरीलाई धेरै दिन चाहिँ नराख्नुहोस् है।
ल ल बाबु ल, चिन्ता नगर्नुहोस् न, छोरी लिएर जानै पाएको छैन अहिलेदेखि चिन्ता गर्नुहुन्छ, के गर्ने।
त्यस्तो केही गर्नु पर्दैन आमा, छोरीलाई धेरै दिन नराखिदिनुहोस्। अब म पनि यहाँ एक्लै जस्तै छु।
ल बाबु ल, कान्छी त छिटै आइहाल है।
ल आमा ल, नातिनी उठेकी छैन, त्यसलाई उठाएर कपडा लगाएर रेडी गरेर निस्किहाल्छु।
ल ल ल।
बुढा, अब छोरी आफै त कतिखेर उठ्ने हो, यसलाई म आफै उठाएर तयार गरिदिइहाल्छु ल।
हजुर। बुढो, पर्दैन कि, छोरी सुतिरहेकी छिन्, सुतेको मान्छेले किन उठाउनु? अहिले ऊ आफै उठ्छिन् अनि म तयार गर्छु। हस्,
बाबा ऊ कतिखेर उठ्छिन् अनि उसलाई कुरेर बसेर त ढिला हुन्छ नि त। छोरी नउठुन्जेल चाहिँ म के गरेर बस्नु, म उठाउँछु क्या उसलाई।
यता हेर त, के गरेर बस्नु भनेको होइन, यहाँ आऊ, यहाँ आऊ न, यस्तो गरेर बस्ने।
बाबा छोरीलाई उठाउँछु नि ढिला हुन्छ क्या।
अहिले आफै उठ्छिन् कि पर्दैन।
बाबा कति न टाढो जान जस्तो नगर्नु न, म आइहाल्छु नि। ओ बुढा म आइहाल्छु नि।
एकछिन नबोल न।
के गर्ने होला त? आज त्यो सम्धिनी भनाउँदीले कान्छीलाई लिएर गइहाल्छे। अब त्यो नभएको बेलामा मेरो छोरा सागरलाई विदेश जान तयार गर्नको लागि मैले केही न केही उपाय त अपनाउनै पर्छ। अब त्यो छिट्टै आयो भने त अब सागरलाई फकाउनै पाइँदैन, फकाउने समय मिल्दैन। त्यो मजाले बसी भने त म र साउजी मिलेर सागरलाई मजाले फकाउन पनि पाइयो, ऊ फकिन्छ पनि। त्यसकी आमालाई कान्छीलाई 4-5 महिना उतै राख्नु भन्नु पर्यो।
हस् हजुर, हस् हस्
सम्धिनीज्यू,
हजुर,
हजुर एकछिन यता आउनुहोस् न।
हस् हजुर, हस्। किन बोलाउनु भएको होला हजुर?
किन आउनु नि हजुर? अब आज हजुरहरू जान लाग्नु भएको छ क्यारे?
हो हजुर हो।
सुत्केरी छोरीलाई कति दिन राख्ने विचार गर्नुभएको छ उता?
अब हजुर मेरो लागि त मेरो छोरी 5-7 महिनै बस्दैदेखि म झन् खुसी हुन्थेँ। तर के गर्नु अब कान्छीले के सोचेकी छ, के विचार गरेकी छ। ज्वाइँ साहेबको यसो अनुहार हेर्दाखेरि पनि चाँडै आइदिए हुन्थ्यो जस्तो गर्नुभएको छ। तैपनि सुत्केरी छोरी यति पछि लिन आएको 1-2 महिना त बसिहाल्छ नि हजुर।
कहाँ 1-2 महिना बसेर पुग्छ र सम्धिनीज्यू? अब यहाँ सहरा कोठा गुम्म हुन्छ, घामै आउँदैन। बाहिर निस्कियोस् भनेदेखि नि धुवाँ धुलो फोहोर निस्केर साध्यै छैन। अब खासमा भन्ने हो भने हजुरको छोरीले स्याहारै पुगेको छैन यहाँ। अब उहाँ गाउँमा हो भने त स्वच्छ हावापानीमा ठुलो आँगनमा गुन्द्री ओछ्याएर मजाले तेल लाउन पाइयो। अब खानालाई हो भने खसीको मासु, लोकल कुखुराको झोल, अन्डा, माछा, दही, दुध, घिउ, मह टन्न खुवाएर बल्ली बनाएर मात्रै पठाए हुन्छ सम्धिनीज्यू।
ए हस् हजुर हस्, मैले पनि त्यही सोचिराखेको थिएँ। कान्छी माने भने मजाले जति बस्छ त्यति राख्छु म। अब कान्छीले के सोचेकी छ, मान्छे कि मान्दैन, त्यही मात्रै हो। अब अरूको सासूहरूले बुहारी माइत धेरै नबस्दै हुन्थ्यो, चाँडै आइदिए हुन्थ्यो जस्तो गर्छन्। अब हजुरले मजाले राखे हुन्छ भनेर भनेपछि त म राखिहाल्छु नि हजुर।
हो नि हजुर, राख्नु त पर्छ त। अब यहाँ सागरले कान्छीलाई एकछिन छोड्ने होइन। अब त्यसले त मेरी बुढीलाई छिट्टै पठाइदिनु सासु आमा भन्ला रे, त्यसले भनेको नमान्नुहोस्, म त्यसकी आमा हुँ, मैले भनेपछि हुन्छ। हजुरले जति महिना मन लाग्छ मजाले राखे हुन्छ सम्धिनी हजुर।
ए हुन्छ हजुर हुन्छ, कान्छीले मानेसम्म म ढुक्क भएर राख्छु। अब ज्वाइँको रेखदेख गर्ने हजुर भइहाल्नुहुन्छ, मलाई के को चिन्ता, म कान्छीलाई राख्छु।
हस् सम्धिनी हजुर, यही भनौँ भनेर मैले हजुरलाई बोलाएँ।
भइहाल्छ नि हजुर। हस्, म अहिले कान्छो तयारी भयो भने हेर्न गएँ है हजुर।
हस्।
ल फोन यहीँ छोडेर कहाँ गएछ केटो? काम खोज्ने जस्तो कुरा गर्थ्यो। ए जेसुकै होस्, उठाइदिन्छु।
हेलो, ए सुन, तिनीहरूका आमा छोरी अहिले यहाँबाट निस्किन लागेका छन्। यही हो मौका। अब तैँले तिनीहरूलाई बाटैमा झ्याप समातेर बेपत्ता पार्नुपर्छ।
के भनिस् रे? कसलाई बेपत्ता पार्ने भनेको हँ तैँले?
को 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 बोलेको?
आमा बोलेकी हुँ म। मेरो छोराले अबदेखि त्यस्तो गलत काम कहिले गर्दैन। तँलाई अलिकति पनि लाज लाग्दैन? अर्काको छोरालाई पैसा दिन्छु भनेर लोभ लालच देखाएर यस्तो गलत काम गर्न लगाउने को होस् त हँ? को होस्?
चुप लाग बुढी, म जो भए पनि तँलाई के मतलब हँ? तेरो छोरासँग काम हो मेरो। मैले तेरो छोरालाई फोन गरेको, तँलाई होइन। खुरुक्क छोरालाई फोन they त।
ए भने त मैले, सुनिनस्? मेरो छोराले अबदेखि यस्तो गलत काम गर्दैन भनेर अबदेखि यो नम्बरमा फोन नगर
कसले भने गर्दैन भनेर? तेरो छोरोले पैसाको लागि म जे पनि गर्छु सर भनेर मसँग भनेको छ।
भनेको थियो होला, तर मैले मेरो छोरालाई राम्रोसँग सम्झाइसकेँ। अबदेखि आमा यस्तो गलत काम गर्दिनँ भनेर भनिसकेको छ।
ए मलाई चाहिँ काम गर्छु भनेर विश्वास दिलाउने अनि आफ्नै आमासँग गएर चाहिँ काम गर्दिनँ भन्ने कहाँ छ त्यो?
जहाँसुकै होस्, त्यो तेरो चासोको विषय होइन। अर्काको छोरालाई पैसा दिन्छु भनेर लोभ लालच देखाएर यस्तो गलत काम गर्न लगाउने तँ जस्तो पापीले नि नरकमा पनि ठाउँ पाउँदैनस्, बुझिस्? तँलाई अर्काको घर उजाड्न, अर्काको बच्चाहरू अपहरण गर्न अलिकति डर, अलिकति लाज लागेन होइन? तँलाई अपराधी पापी एक दिन मर्नुपर्छ भन्ने कुरा किन बिर्सिन्छस् त?
ए बुढी, तँ धेरै जान्ने भएर नकरा त। म को हुँ भन्ने कुरो तैँले चिनेकै छैन।
किन नचिन्नु तँलाई? हँ, तँ एउटा अपराधी होस्, पापी होस्, तँलाई मैले राम्रोसँग चिनिसकेँ। तैँले जतिसुकै पैसाको घमण्ड गरे पनि, तँसँग जतिसुकै पैसा भए पनि सबै थोक त किन्न सक्लास्, तर आफैले आफैलाई कहिले पनि किन्न सक्दैनस्, बुझिस्? हेर, तैँले जतिसुकै पैसाको तुजुक देखाए पनि एक दिन यो संसार छोडेर तँ पनि मरेर जाने हो। त्यसैले आजैदेखि यस्तो नराम्रो काम गर्न र गराउन बन्द गर, होइन भने त मर्ने बेलामा स्याउ स्याउ किरा परेर मर्लासे।
आमा, कोसँग कुरा गर्नुभएको?
कोसँग हुनु नि, त्यही तँलाई बच्चा अपहरण गर्न लगाउने पापी गुन्डा अपराधीसित।
खै फोन यता ल्याउनुहोस् त, म आफै कुरा गर्छु। सर, मलाई माफ गर्नु होला, म हजुरको काम गर्न सक्दिनँ।
वाह वाह बेकुफ, अरे तँलाई अलिकति पनि लाज लाग्दैन हँ? मलाई चाहिँ काम गर्छु भनेर विश्वास दिलाउने अनि अहिले आएर धोका दिने?
तपाईँ जस्तो मान्छेले विश्वास र धोकाको के कुरा गर्नुहुन्छ सर? आफ्नै घरमा भाडामा बस्ने मान्छेलाई यति ठुलो धोका दिन खोज्दै हुनुहुन्छ। मैले त काम गर्न सक्दिनँ भनेको मात्र त हो नि सर। मलाई मेरी आमाले धेरै सम्झाइसक्नु भएको छ। मलाई मेरी आमाले सम्झाइसकेपछि मैले यो बुझेँ कि पैसा नै सबै थोक होइन भनेर। त्यसैले पैसाकै लागि तपाईँ जस्तो घटिया सोच भएको मान्छेसँग कदापि काम गर्न सक्दिनँ। म मेरी आमालाई जस्तो सुकै दुःख गरेर भए पनि पाल्छु, जस्तो सक्छु त्यस्तै खान्छु खुवाउँछु। अबदेखि आइन्दा मैले यस्तो नराम्रो काम कहिल्यै पनि गर्दिनँ।
ला ला ला, तैँले काम नगरेर मलाई केही फरक पर्दैन। तँ जस्तो काम गर्ने मान्छेहरू मसँग थुप्रै छन्। फटाकैका कस्तो बदमासको फेला परिएछ भने के गर्ने होला? झन् अब नयाँ केटो जोस जाँगरका साथ काम गर्ला नि त भन्ठानेको यस्तो ताल छ। हत्तेरिका, के गर्ने होला त? अब यो दसतिर सोचेर भएन, त्यही सागरकी आमालाई नै हातमा लिएर काम गर्नुपर्छ अब।
हे भगवान, कस्ता कस्ता पापी मान्छे हुन्छन् यो संसारमा। माया भन्ने चिज किन हराउँदै गएको होला? हे बाबु, त्यो गुन्डाले त अर्कै मान्छे लगाएर भए पनि त्यो बच्चालाई अपहरण गरौला जस्तो छ। लौ न, त्यो मान्छेले पुलिसमा उजुरी हाल्दैन, हाल्दैन छिटो।
सकिँदैन आमा, हामी जस्तो मान्छेले तिनीहरूसँग सक्दै सकिन्न। अब हामी गलत काम नगरौँ, तिनीहरू जे गर्छन् गरून्।
त्यस्तो भनेर कहाँ हुन्छ बाबु? त्यस्ता अपराधीहरूलाई त्यत्तिकै छोड्नै हुँदैन। पुलिसलाई खबर गर्दैन, के डराइरा?
पुलिसलाई खबर गरेर के गर्नु आमा? 2-4 दिन नपुग्दै पुलिसलाई घुस खुवाएर छुटिहाल्छन्। उल्टो मैलाई नै झुटो आरोप लगाएर फसाइदेलान् भन्ने डर। त्यसैले अबदेखि आइन्दा तपाईँको छोराले नराम्रो काम कहिल्यै पनि गर्दैन। हजुर ढुक्क हुनुहोस् र अरूको जिम्मा पनि लिन सक्दिनँ। हजुर चिन्ता नगर्नुहोस् न। ल आमा, मैले सक्ने काम केही पाउँछु कि म काम खोज्न जान्छु है।
हुन्छ बाबु, तर छिट्टो आइज है।
हस् आमा, हस्।